यो के चिज हो साथीहरू यहाँ भनेको? राडर टावरतिर जाँदैछौँ। अब बाइक कहाँसम्म पुग्छ थाहा छैन। नेपालमा भएका दुई तिनवटा कि चारवटा राडर टावरहरूमध्ये एउटा हो। एउटा धरानतिर छ सायद, एउटा यहाँ छ, एउटा पश्चिममा छ, कुन ठाउँमा छ। तिनवटा टावरहरूमध्ये एउटा राडर टावर यहाँ हो। होइन, यहीँ हो साथीहरू राडर टावर, यहीँ छ नजिकै। आइसक्यो। चलो खाना हुन्थ्यो, रोक्नु भएन त अहिले। ऐसलु गयो पछाडि है, ऐसलु। ओइ साथीहरू यहीँ हो टावर, राडर टावर है साथीहरू। ल हेर्नुहोस् नेपाल सरकारको हाम्रो दाजु होइसिन्छ यहाँ। यो साथीहरू खास गरी रिब्दीकोट भनेको चाहिँ यो हो। यहाँ चाहिँ कोट है, सेन राजाहरू बस्ने ठाउँ होला सायद। कोटकी देवी यहाँ यता पनि हुनुहुन्छ। यहाँ के हो यो? विनाशकारी भूकम्पबाट क्षतिग्रस्त भएको ठाउँ रहेछ। यहाँ यसरी मौसम राडर टावर छ साथीहरू, घुम्न आउनुहोस्। यसरी लाली गुराँसहरू फुलेछन्, राताम्य छ ए साथीहरू। साथीहरू यो लाली गुराँसलाई चाहिँ लाली गुराँसकै फुल भन्छ, तर बोटलाई चाहिँ पटेसार भन्छौँ हामी। तपाईँकोतिर के भन्छ है? बोटलाई के भन्छौँ? पटेसार भन्छौँ। लाली गुराँसलाई लाली गुराँस नै भन्छौँ, फरक। ए फुललाई लाली गुराँस भन्छौँ, बोटलाई पटेसार भन्छ है साथीहरू। दाइले सिकाउनु भयो, धन्यवाद मेरो दाजुलाई। ओ फुटबल जस्तो माथिपट्टि आफै हेर्ने भाइ, आफै आउनु होला। यहाँ जति देखिन्छ कि अलि धेरै धेरै भ्युज र सब्सक्राइब बढाइदिनुहोस्। आइफोन किन्ने गरी के अरे जुम गरी गरी खिच्छु होइन होइन नि, यहीँ हेरेर चित्त बुझाउनुहोस्। के भनौँ त, बनमारा भन्छ है, बनमारा। बनमाराले बनाइ खायो, आजभोलि निर्मोहीको यति धेरै माया लायो। ओहै साथीहरू, यहाँ चाहिँ हामीले देख्दाखेरि ड्राई पिकनिक खाने अथवा पिकनिकै खाने पनि हुँदो रहेछ, तर त्यसको फोहोरको व्यवस्थापन चाहिँ भएको रहेछ है। यसरी फोहोर फालिएको छ जताततै है, यसरी फोहोर देख्न सक्नुहुन्छ। यहाँ फोहोर फालिएको छ, एकदम प्लास्टिक जन्ने फोहोरहरू यहाँ फालिएको छ। यो चाहिँ एकदम नियन्त्रण गर्नुपर्ने देखियो। अरू एकदम ठिक छ। यहाँ चाहिँ यसो पिकनिक खाने जस्तो ठाउँहरू पनि होला यताउता, यसैलाई व्यवस्थापन गर्न पनि सकिन्छ। यतापट्टि चौरहरू छ है। तर एउटा सामान्य सार्वजनिक शौचालय र हामी एउटा फोहोर व्यवस्थापन गर्ने वातावरण चाहिँ यहाँ हुनुपर्ने देखियो। यो मेरो सानो कमेन्ट है साथीहरू, तर गजब छ ठाउँ चाहिँ। भन्नुहोस् त फेरि, भन्नु त तपाईँले भन्नु।
के जहाँ पनि सार्वजनिक शौचालय भन्छ, जङ्गलै पछि डाँडै पछि सार्वजनिक शौचालय बनाएर कसले सक्ने हो? त्यही पनि आवश्यकता अनुसार बनाएको राम्रो हुन्छ।
फोहोर व्यवस्थापन गर्न सकिन्छ,
फोहोर व्यवस्थापन त आउने तिमी हामी जस्ताहरू गर्ने त नि। कि गाउँपालिका अध्यक्ष आएर फोहोर व्यवस्थापन यहाँ गरिदियो नि त।
आगाले उतै बोकेर भनेपछि आउनेले उतै बोकेर लानु पर्यो।
आउने आफै असल नागरिक आफै बन्ने हो।
रिब्दीकोटमा हो ऐसलु खान। दाइले बाइकबाट झरेर ऐसलु टिप्दै हुनुहुन्छ। म यहीँ बेला बाइक भुट्ट स्टार्ट गरेर कुदेँ भने दाइले के गर्नुहुन्छ यो जङ्गल बिचमा? माराका के के भन्छन् अरे, बिर्केट सिर्केट के के भन्छन्। लु यहाँ आए हुन्छ लिनलाई, जति नै पाइँदैन। दाजु मलाई यति ल्याउनु नि त, यत्र बेर भिडियो खिच्ने तपाईँको। ल भिडियो खिचेको साटो दुईवटा ऐसलु पाइयो। हो हो गाइस ल है। आहा लु है हेर्नुहोस् त, आमामा ए कराएको सुन्नुभएको छ, कस्तो शान्त छ ल सुन्नु है। बस यो हो नि साथीहरू तरिका, यो हो नि भ्रमण भनेको, ल टुर भनेको यो हो नि होइन दाजु? कस्तो लागिरह
एकदम बढिया लागिरहेको छ। हिँडेर आएको बाटो, जङ्गल गाई चराउन आएको बाटो हो पहिला, अहिले भल खिचेर कस्तो लागिरहेको हामीलाई।
साथीहरू? यता अगाडि जाने भनेको हामी यताबाट चाहिँ अर्को नयाँ बाटो जाँदैछौँ है, बुटोल
हो त्यो गरेर जाने भयो आखिरीमा
मस्यामको बाटो जाने भनेको नजाने होइन नजाम ओइ मस्यामको बाटो जाने भयो है साथीहरू।
जहाँ
हामी चाहिँ अब यहाँ रिब्दीकोटको राडर टावर थियो हो, यहाँबाट तल झरेर यो ठिमुरे ढुस्टुङ ठिमुरे हुँदै नारायण मावि ठिमुरे हुँदै अब कता कता गइन्छ हेरौँ।
आएर
लु है साथीहरू, हामी चाहिँ कचलको बाटो जाने भन्ने कुरा भएको छ। देउराली ठिमुरेको देउराली हुँदै ऊ त्यो बाटो होला देउराली जाने, देउराली हुँदै हामी कचल हुँदै दोभान झरेर बुटोल जाने भन्ने कुरा भएको छ है साथीहरू। यो भिडियो चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ, यो भिडियो चाहिँ बडा इन्ट्रेस्टिङ हुनेवाला छ। यहाँ चाहिँ हामी पानी भरेर खान्थ्यौँ यो बाटो हिँड्दाखेरि है, यो बडा रमाइलो हुनेवाला छ है। यो भिडियो चाहिँ नछुटाउनु होला। रिब्दीकोटदेखि भिडियो, रिब्दीकोटको राडर टावरदेखि नयाँ भ्लग हुन सक्छ, नभए बुटोलदेखि पुरै राउन्डको भ्लग हुन सक्छ।
छुट्याउनै नहुने भिडियो एकदम।
कति मिनट हुन्छ।
कचलतिर पुगेर फेरि दोभान झरेर हामी बुटोल जाँदैछौँ। त्यो चाहिँ बडा इन्ट्रेस्टिङ हुँदैछ। Stay tuned. यहाँ डाँडामा रोक्नु होला है। ल हेर्नुहोस् साथीहरू भ्यू कस्तो छ यो भ्यू। यहाँबाट उति डाँडो यो छ नि यो चाहिँ नारायण मावि ठिमुरे हो। त्यहाँको डाँडाबाट यता तराईमा गोरखपुरको रेल, उत्तरमा हिमाल देखिन्छ। गजबको ठाउँ छ। अनि तपाईँहरूलाई देखाउँ, यो डाँडो चाहिँ देउराली हो, ठिमुरेको देउराली भन्ने ठाउँ हो। यहाँनिर बजार छ नि, देख्नु भएको छ? मेरो ब्याकग्राउन्डमा बजार छ, यो देउराली हो। त्यहाँभन्दा त्यो नारायण माविभन्दा यसो तल्तीपट्टि लुलीभट्टी भन्छ, त्यो बाटो नि जान्छ एउटा भन्ने सुनियो, एउटा यो बाटो नि जान्छ है। बुटोल जाने त यहाँ बाटो त कुरै नगरौँ न। सायद हामी चाहिँ यो बाटो देउराली पुगिन्छ होला, यहीँनिरबाट देउराली गइन्छ होला।
कुन देउराली भने
यो चाहिँ देउराली होला सायद।
त्यहाँ स्कुल भएको के हो?
त्यो स्कुल भएको देउराली होला। यो चाहिँ कता गयो कता गयो, नारायण मावि भयो। ए दामी छ है भ्यू, आउनु है रिब्दीकोट चाहिँ घुम्न आऊ है साथीहरू। हामी देउरालीतिर लाग्यो, सायद अब यहीँबाट होला भनेर लागिएको छ के अरे। अब कता कता धेरै गाडी हिँडेको छ त्यतै जाने देउराली माथितिर हो। कहाँसम्म पुरानो छ त? ओहो ठ्याक्कै यहीँ घेचा आएर झर्नुपर्छ। मलाई क्लच जाममा पठाएर आफूले हातले गियर लाउनुहुन्छ हाम्रो दाजुले, के भन्नु। ए बाइक चलाउनु त के कुरा गर्ने ए साथीहरू। ए सुस्त मेरो दाजु, नयाँ बाटो नयाँ पाइला, ए नयाँ बाटो नयाँ पाइला है। ल है ल है ल है, देउराली देउराली। यता देउरालीतिर को को हुनुहुन्छ सम्झिनुहोस् है। ठिमुरे देउराली। ओहो यहाँ त गजब गजब डाँडा पो छ नि त ल साथीहरू। लु है आऊ है आऊ है, लु है आऊ है आऊ है, रिब्दीकोट घुम्न आऊ है। यहाँ चाहिँ के बनाएर त थाहा भएन। ल राडर टावर यहाँबाट नि देखिरहेको छ है साथीहरू। यही हो मौसम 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 राडर टावर, देशकै तिनवटा राडर टावर मध्ये एउटा राडर टावर हो गाइस है। लु है लु है आऊ है सोध्ने र
मनुष्य
लु है साथीहरू, यो जाने देउराली जाने बाटो हो किन लेख्नुहोस् त। हामी बिराबर तपाईँहरूको कमेन्ट पढेर बल्ल फर्किन्छ हो के के अरे।
रिलिज भएपछि खै कमान पढ्ने भिडियो रिलिज हुने कहिले
ल है साथीहरू, ओ गाडागुडो चाहिँ छ त सरर। ल हेर्नुहोस् न्युट्रलमा। ए ल ट्राफिक नियमको पालना गरौँ है, ट्राफिक नियमको पालना गरौँ। ल यो चाहिँ हो साथीहरू देउराली। उहीँ गएर पनि खिच्छु खिच्नलाई बाहिर ड्रोन सर्ट पनि हानिदिउँ न भनेर यहाँबाट खिचेको। ल है साथीहरू, यो हो ढुस्टुङको देउराली भन्ने ठाउँ है। दुर्गा भवानी माध्यमिक विद्यालय देउरालीमा आछौँ हामी। बुटोल पाल्पा ढुस्टुङ देउराली बुढीचौर काउले हुँदै लुम्बास गरेर लुम्बास पनि जाँदो रहेछ है। लु है लु है, दुर्गा भवानी माध्यमिक विद्यालयमा छौँ हामी अहिले देउरालीमा। यता देउरालीको कोही साथीहरू हुनुहुन्छ भने हेर्नुहोस् है, विदेशतिर हुनुहुन्छ बाहिरतिर हुनुहुन्छ, आउनु भ्याउनु आएन भने मैले ल्याइदिएँ तपाईँहरूलाई भेटै होला। यहाँबाट यता लाग्ने दाजु यता। ल रिब्दीकोट गाउँपालिका वार्ड नम्बर 8 फेकामा यहाँहरूलाई ल यहाँबाट यता फेका पऱ्यो है साथीहरू, लुम्बास जाने बाटो होला। कैलाश मार्ग वडा नम्बर 8 पऱ्यो। यहाँबाट यता चाहिँ छ देउराली, यहाँ रहेछ सिमाना कैलाश मार्ग है। यताबाट चाहिँ हामी बुटोल दोभानतिर कचल हुँदै लाग्यौँ है। ओके गाई, कचल हुँदै त उता झिङ्गामारा पनि निस्किन पाइन्छ फेरि, त्यताबाट जान पनि सक्छ। है लु घुम्दै घुम्दैछौँ हामी। अब बाइकको तेल लिएर हाम्रो पेटले साथ दिँदा। ओइ गाउँ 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 गाउँ, ओइ लु आइयो है आइयो, हामी आउँदैछौँ है बटौली। राडर टावर त यहाँबाट पनि देखिँदो रहेछ है, बाटो थाहा नभएर यताबाट आइयो है। तर यो बाटो पनि जाँदो रहेछ जानलाई, तर यो तल चाहिँ निर्माणाधीन भएको कारणले बाटो छैन भन्नुभयो एकजना दाजुले। अनि हामी चाहिँ
दाजु पनि फ्याट्टै चिनेको दाजु पर्नु भयो।
दाजु पनि आफ्नै चिनेको दाजु पर्नु भएछ नि, त्यसपछि फेरि फर्केर हामी अर्को बाटो खोज्दैछौँ है साथीहरू। साँझसम्म बुटोल चाहिँ पुगिन्छ कन्फर्म। बाटो आइयो है, यहीँबाट त होला नि भनेर हिँडेको के अरे, अब कसैको घर जाने बाटो हो कि के हो थाहा भएन। लु है लाग्दैछौँ है लाग्दैछौँ लु। ए यो बाटो होला त बटौली जाने।
बटौली जाने बाटो हो।
ल ओ साथीहरू जताततैका बाटा बिग्रिएर अब हामी बटौली जाने बाटो यता लाग्यो होला त है, होला। यो घर आइयो कसको घर।
यहाँबाट जाने हो कि होइन थाहा भएन है त,
होला
मान्दिउँ होइन, कसको घर आउँदैन बाटो हिँडेको कि के हामी।
मान्ने। ओखलढुंगा जाने यतैबाट हो।
ए ल ल यहीँबाट हो अरे, यहीँबाट हो अरे। अब यहाँबाट तल मास्तिर कता हो फेरि, मास्तिरै मानिदिउँ न, तलतिर यस्तो रहेछ है। हामी त गजब बाटोमै हिँड्यो त साथी यार। ओहो ल जा, अब यहाँबाट कता हो? यहाँबाट ए यता जाने रहेछ दाजु, यहाँबाट फेरि फुत्तै घुमेर फेरि यता जानुपर्ने रहेछ। त्यहीँबाट मिसिन्छ माथि। आमामा, ल हेर्नुहोस् त, बाटो बिराएर साथीहरू हामी त्यहाँबाट लगभग 1.5 किलोमिटर तल झरेर फेरि त्यहाँनिर ढलाइ गर्दै रहेछ हो, त्यहाँनिर ढलाइ गर्दै रहेछ, फेरि यस्तो बाटो आउँदैछ। ल हेर्नु, हेरौँ है हेरौँ, भलक त नछोडेर हेरौँ ल।
यहाँबाट कता जाने त अब?
यहाँबाट मास्तिर मास्तिर
माथितिर किन
माथि त उहीँ बाटो मिसिन, त्यति ढलाइले रहेछ कि
यो बाटो आउँदा निस्किएछ नि।
कौन बाटो। लु है लु है साथीहरू, लु है हेरौँ है साथीहरू, हेरौँ है लु है लु।
लु है लु है,
यहीँबाट उता ओखलढुंगा गाउँ भनेको यता होला दाजु, जाम न जाँदा को कसका घर परेखान् गाउँ परेखान् ल है कमेन्ट गरौँ है।
अब फेरि माथि जाने।
ए लु है लु आउँदैछौँ है आउँदैछौँ। ल हेर्नु त कस्तो दामी डाँडा काँडा छन्। ओहो ल स्वर्गको एउटा टुक्रो हो नि हाम्रो रिब्दीकोट गाउँपालिका। रिङसिङ डाँडा भन्ने छ यहाँ हो, त्यतातिर रिङसिङ डाँडा भन्ने छ, त्यतै जाने बाटो गजब छ, गजब गजब गजब। ल है को कसको घर पर्छ, को कसको गाउँ पर्छ, मावला माइत आफन्त को को हुनुहुन्छ सबैले कमेन्ट गर्नुहोस् है। ल साथीहरू हाम्रो यात्रा चाहिँ बडा रमाइलो भइरहेछ है। भाइले गाडा गुडा अझै गुडाउनु भएको छ बाइकलाई न्युट्रलमा पुर।
गुडिया छ।
हामी चाहिँ रिङसिङ डाँडा के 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 हुँदै अब हामी चाहिँ लाग्दैछौँ। एकैछिन बाटो पनि बिराइयो, बाटो बिराएको त नभनौँ तर पनि बाटो बिग्रिएर छ भनौँ न एक हिसाबले है।
घुचरम घुचरम है यहाँ तान्न।
ल यसरी यसरी लु है लु है बल्लाउँ है बल्लाउँ लु है तानो है तानो है।
ताने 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 ताने। ल है ल भयो भयो।
मनै लोभ्याउने एकदम टुर गर्नलाई आउनुहोस् साथीहरू। एकदम तपाईँहरूले चाहिँ यो क्याम्पर भ्यान स्याम्पर भ्यान भन्छ नि, गाडीमै खाने बस्ने व्यवस्थासहित आउनुभयो भने जाति होला। यता होटलहरू रहेछन् भने पनि बुझौँला है, कसैलाई जानकारी छ भने पनि कमेन्ट गर्नुहोस्। होटल केही लजहरू यहाँ छ भने यतातिरको मान्छेहरू हुनुहुन्छ भने खबर गर्नुहोस्। तर फ्यामिली टुर आउनलाई चाहिँ बडा अच्छा, आफ्नो गाडी आउनुहोस्, रिजर्भ आउनुहोस्, जसरी आउनुहोस्, बाइकमा आउनुहोस्। ल हेर्नुहोस् त यस्तो आनन्दको ठाउँ अन्त कहीँ छ बुटोलबाट नजिक? यहीँ छ, आउनुहोस् ल है, आउनुहोस् है आउनुहोस्। ल है साथीहरू यहाँ पँधेर रहेछ है साथीहरू, के के लेखेको छ यहाँ पढ्नुहोस्, पढेर जाम्ला बिना साथै अङ्ग्रेजी यहाँ लेखेको रहेछ, आर्मीले बनाएको रहेछ।
युके
ल युके के हो, पढ र गोर्खा वेलफेयर ट्रस्टको आर्थिक तथा प्राविधिक सहयोगबाट उपभोक्ताहरूद्वारा निर्मित खानेपानी योजना अब 2076-77 मा आएछ। दाजु केही भन्नु छ?
ओ त्यहाँ नट लगाएर त
ओहो ल यो नट लाएर यसरी गेट बनाउनु भयो साथीहरू। मैले बाइक घुसेर त्यहाँ पुऱ्याएर न्युट्रलमा जाने अरे, दाइको बुद्धि हो। घुचेट केटा घुचेट घुचेट लु है घुचेटु है घुचेटु, तेलको यो पर्यावरण बचाउ है, तेलको खपत कम गरौँ। लु है लु ए घुचेटु है घुचेटु। लु मलाई छोडेर जानु होला जस्तो फेरि त अहिले थकै लाग्दो रहेछ नि दाजु, मजा आउँदै।
एक्सर्साइज गरेर एकदम कति हो कति मजा गरेर कुरिन।
ढुङ्गा हेर्दा ओखलढुंगा यो सब यो पक्कै ओखलढुंगा हो। ओखलढुङ्गाबाट को को हुनुहुन्छ घर माइत ससुराली मावली आफन्ती फुपू फुपाजु भान्जा भान्जी को को हुनुहुन्छ सबैले कमेन्ट गर्नु है। गाडामा हिँडेँ मैले, बाइक पनि के भन्ने स्टार्ट गर्नुहुन्न दाइ, गाडा न ब्रेक लाउनु सेम गाडा न ब्रेक हुन्छ न स्टार्ट हुन्छ। ओइ लु ओ ओखलढुंगा गाउँ ल
सबैतिर सोच्नु पर्छ नि।
मेरो प्यारो ओखलढुंगा। तर यो नेपालमा घुमार डोजर डोजर दाइको चासो भयो यो कुन गाउँपालिकामा पर्छ ओखलढुंगा भनेर।
ढलाइ पनि रहेछ ढलाइ।
यति ढलाइ पनि रहेछ है साथीहरू बाटो। यो ठाउँ चाहिँ कुन गाउँपालिकामा पर्छ भनेर दाइले चासो लिनुभयो। यसो जानेकोले कमेन्ट गरिदिउँ है साथीहरू, कमेन्ट ठ्याक्कै मुनितिर कमेन्ट पनि हान्नु, बेल आइकन थिचेर सब्सक्राइब पनि गरौँ।
अब आइफोन किन्ने, गोप्रो सोप्रो किन्ने गरी यसो सब्सक्राइब र कमेन्ट लाइक साइक भ्युज बढाउनु भयो भने त्यो पनि हुन्छ। होइन नि यही क्वालिटी चाहिँ हेर्नुहोस् भन्ने गर्ने ल साथीहरू, बाटो त गजब रहेछ है बाटो।
ठोक्ने।
दाइ हाम्रो दाजु न्युट्रलमा हिँड्न नसक्ने बाटो भनेपछि कस्तो होला ओह्रालोमा ल हेर्नुहोस्। ओहो यस्तो यो त ल हेर्नु त, यस्तो बाटो बिचबिचमा फेरि ढलाइ पनि छ है, यति यति छ्यास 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 ढलान पनि गरे। बाटो चाहिँ यस्तै यस्तै छ।
यो बाटो त होइन होला, यो बाटो त होइन होला।
होइन होला न, फर्किनु पऱ्यो भने त फेरि बिचोक हुन्छ दाइ, आज यतै बस्ने र।
यतै बस्ने, आज यतै बस्ने। यो बाटो फर्किनु पऱ्यो भने म जान्न के अरे बसेर
ए लु है लु, एडभेन्चर गर्नु मन छ भने ल हाइलास साइलास के के छन् थार सार लिएर आयो भने त यता ओखलढुङ्गातिर।
बाटो छ, बाटो छ।
कसलाई मनपर्छ एडभेन्चर? ल भिरमा नकुदाउने, बाटैमा कुदाउने चाहिँ आउनुहोस्।
ओखलढुंगा भनेको यही हो, बुटोल जाने यतैबाट हो।
हजुर हो, त्यही हो। अँ, यति।
यो तल झरेर जाने बाटो त।
कुन गाउँपालिका पर्छ यो?
किन हौ?
किन कति नम्बर वडा?
एक।
एक हो। ल
ल है साथीहरू, हामी चाहिँ तिनौ गाउँपालिकामा वडा नम्बर 1 मा रहेछौँ। ओखलढुंगा हेर्नुहोस् है, यहाँ हेर्नुहोस् हेर्नुहोस्, ओखलढुंगा हो तिनौ। रिब्दीकोटबाट अब तिनौ गाउँपालिकातिर लाग्यो। ओखलढुंगा गाउँ आइयो। को को हुनुहुन्छ ओखलढुङ्गाबाट? ल comment comment fast fast fast, live गर्ने के अरे सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइभ गर्नुहोस्, के गर्ने सबै गर्नुहोस्, लाइक गर्नुहोस्, फलो गर्नुहोस्। ओखलढुङ्गाको गाउँ हो है यो, ओखलढुंगा, ओखलढुंगा तिनौ गाउँपालिका वार्ड नम्बर ए ओखलढुंगा गाउँ रमाइलो रहेछ दाइ। ओखलढुंगा यसरी देखियो, हामी पुरै भिडियो खिच्छौँ है, क्लिप नकाटिकन। ल आउनुहोस्, यहाँ रहेछ ओखलढुंगा। ओखल जस्तो ढुङ्गा भएको कारणले ओखलढुंगा भने होला। म चाहिँ पहिलो पटक आउँदैछु यो ओखलढुङ्गामा। वाह मजा मजा। दाइ नआउने, आउनु नि, फोटो खिचेर जाउँ ल, आउनु के। ल है साथीहरू, ल है म देखाउँछु है तपाईँहरूलाई सरप्राइज सरप्राइज। यस ओखल जस्तो रहेछ ढुङ्गा त यहाँबाट। यसलाई ओखलढुंगा भनेर छ। सिमेन्टको बनाएको हो कि ढुङ्गाकै हो? ढुङ्गाकै हो यार, पुरै एउटा ढुङ्गाको छ, दामी। ल है हेरौँ है, ओखलढुंगा गाउँ हेरौँ है, ओखलढुंगा गाउँ ल हेरौँ है। आम्मामा, ओखलढुङ्गालाई यस्तो राखेर यस ओखलढुंगा, त्यसै ओखलढुंगा भने होइन, यहाँ ओखल जस्तो ढुङ्गा भएको कारणले ओखलढुंगा भने हो। गाउँ चाहिँ बडा रमाइलो रहेछ, तर देउरालीबाट आउने बाटो चाहिँ एडभेन्चरस, गुड एडभेन्चर। वाह रे वाह वाह, बाटो चाहिँ त्यही हो। ल हेर्नुहोस्, हेर्नुहुन्छ, हेर्नुहोस्, यस्तो ओह्रालो छ, पुरै गेग्रेटो। आमामा, यस्तै गेग्रेटो, टन्नै गेग्रेटो छ। लु त बुटोल जाने बाटो बताउँछ कता हो दाजु? हजुरलाई बुटोल जाने बाटो कता हो थाहा छ?
यता हो।
त्यसरी दुईतिर बताएर त भएन नि दाजु।
ए मलाई पनि थाहा छैन।
ए लु त लागौँ। ल हामी यहाँ आएर हामी सोध्दैछौँ है, एउटा घरमा पसेर हामी ठिक बाटो आउँदैछौँ कि छैनौँ भनेर सोध्दैछौँ। हजुर नमस्ते, यता यो बुटोल जाने बाटो यही हो?
हजुर यही हो।
यो बाटो चाहिँ कहाँ जाने फेरि?
होइन, यो पनि जान्छ जान त, यो चाहिँ उता वडा कार्यालय जान्छ।
अँ त्यो बुटोल हुँदै जाने बाटो होइन?
होइन, बुटोल जाने यो बाटो हो,
जान्छ
ए अँ, कचल हुँदै जाने बाटो कुन हो?
उताबाट पनि जान्छ जान त हो। कचल हुने बाटो चाहिँ उता हो।
ए यो बाटो चाहिँ कहाँ पुगिन्छ हामी?
यो बाटो दोभान खुर्सानी
दोभान
कति टाइममा निस्किन्छ अब?
यहाँबाट त आधी घन्टा।
ए ल thank you है त। कचल उताबाट जाने?
वडा कार्यालयबाट जाने भयो, यताबाट जान्छ आधी घन्टा।
उताबाट जान कति टाइम लाग्छ उताबाट फेरि कचल पुग्न? यता दोभान पुग्न आधी घन्टा, उता कचल पुग्न आधी घन्टा,
दोभान पुग्न 45 मिनट जति लाग्छ।
एउटै हो लगभग बाटो।
यताबाट जानुभयो भने त तपाईँहरू दोभान पुग्नु त धेरै टाढो लाग्छ, 1 घन्टा। तपाईँहरू कहाँ कहाँ घुम्ने हो भन्नु
घुम्ने होइन, हामी चाहिँ सरासर हिँड्ने मात्रै हो।
सरासर हिँड्ने
ए ठिक छ।
हो। यो छिटो हो यो।
ए ल ल thank you. यो छिटो छ अरे, दोभान निस्किनु छिटो छ अरे। उता कचलको बाटो चाहिँ यहाँबाट
आउने बाटो सोधेन हौ, उताबाट आउने बाटो उता कि उताबाट?
त्यो त कचल जाने कि कताबाट आएर?
ऊ आएको थियो एक ठाउँ फेकाबाट आउने बाटो भन्छ।
ए ए ए ए ए पर्खनु है।
यो हाम्रो चाहिँ कचल नपुग्ने कुरा भयो। यहीँबाट सिधै ओखलढुङ्गाबाट सिधै दोभान पुगेर अनि बुटवल जाने भन्ने कुरा भयो है। यहाँबाट 45 मिनटमा चाहिँ दोभान पुगिन्छ अरे। अनि कचलको बाटो गइयो भने चाहिँ
त्यो बाटो झरेको हामी
त्यहीँबाट कचलको बाटो गइयो भने चाहिँ कचल पुग्नै हामीलाई 1 घन्टा लाग्छ अरे है। त्यो भएर हामी चाहिँ लाग्यौँ है यहीँबाट है साथीहरू। के भन्नु छ, भन्ने कुरा भनिसक्नु हो, दाइले भन्ने कुरा भनिसक्नु अरे। ल लु है लु ओखलढुङ्गा भने यो यस्तो त्यो बाटो झरेको त्यो डाँडाबाट हेर्नुहोस् त, हामी अझै पल्लो डाँडो देउराली होला त्यहाँ होला। अनि हामी यसरी झर्दैछौँ है। ल है साथीहरू, मैले अघिबाटै भनिरहेको आइफोन साइफोन किन्ने को क्वालिटी चाहियो भएर भयो, त्यहीँ किन्ने गरी सब्सक्राइब र भ्युज बढाउनुहोस् के अरे होइन नि।
फेरि उकालो बनाएको छ है।
यहीँ क्वालिटीमा हेर्नुहोस् है, यहीँ बाटो हामी आएको है। अब जाने बाटो यहीँ है। के भन्नु छ त दाजु? छैन के भन्नुपर्ने, तर त्यहाँ चाहिँ पहिरो गएर त जहाँ ग्रेडमा आउनु हो न्युट्रलमा आउनु सक्नु भएन नि। त्यो चाहिँ पुरै पहिरो गएको ठाउँ रहेछ त, हेर्नु त यहाँबाट हेर्दा होइन।
उहीँबाट हो, कहाँ न्युट्रलमा आयो त त्यो बाटोमा।
त्यही त तपाईँले स्टार्ट गरेको। लु है साथीहरू, यहाँ चाहिँ निर्माण कार्य हुँदै रहेछ यसरी। उफु उफु झर्ने हो। लु है, यहाँ मेसिन चल्दैछ है साथीहरू, मेसिनले यहाँ के के गर्दैछ है काम। यस्तो निर्माण कार्य जारी रहेछ है साथीहरू। यो के बन्दै हो साथीहरूलाई यहाँ भनिदिनुहोस् त, कसैलाई थाहा छ भने यहाँ के बन्न लाग्छ। लु पहाडको राजा के बन्दैछ भन्नु है, भनौँ रोक्नु है, रोको रोको। यस्तो रहेछ हो यहाँ हेम पाइप के भन्छ त्यो गाड्दै रहेछ। ल है साथीहरू, हामी कहाँ आइयो भन्ने पनि थाहा छैन। बाटो यस्तै यस्तै छ है। यहाँ त के रहेछ, भलिबल खेल्ने नभए त जाली लाएर वा दामी व्यवस्थित है, दामी व्यवस्थित, वाह वाह वाह। यो तिनाउ गाउँपालिका अन्तर्गत पर्छ।
यत्रो बेचेको पैसा
हामी ल हेर्नुहोस् है, यो चाहिँ कुन गाउँ हो तपाईँहरूलाई थाहा छ भने भन्नु होला। हामी ओखलढुङ्गाबाट दोभान जाँदैछौँ, कुन गाउँ हो भन्नु होला। यस्तो खनिरहेको छ, सिमेन्ट फ्याक्ट्रीले होला सायद, चुनढुङ्गा खाने होला, टन्नै खनेको छ। हेर्नु त डाँडै भइसकेको छ। यता हाम्रो दाजु हुनुहुन्छ, हाई भनिदिनुहोस्। यता म छु है, म छु गाइज है। ए बन्दैछ देश बन्दैछ, डाँडो खनेर भए पनि देश बन्दैछ, डाँडै बेचेर भए पनि देश बन्दैछ, जसरी पनि देश बनाउने हो है। बाटो त फिलिली कस्तो बन्दैछ बन्दैछ नि। ल हेर्नुहोस् है साथी, ल हेर्नुहोस् है, यत्रो सिमेन्ट बन्छ नेपालमा, सिमेन्ट खाने के अरे चुनढुङ्गा खाने हो यो। कति छ कति तिनाउ गाउँपालिकामै कति छ, निस्तीमा त्यस्तै छ, उता हाम्रो रैनादेवीमा पनि छ, उता सिद्धेश्वरतिर छ होइन चुनढुङ्गा खाने होइन।
कहाँ छ?
भनेपछि त यो चुनढुङ्गा खाने त कति छ कति नेपालमा। यसलाई सही ठाउँमा सदुपयोग गर्ने हो भने देश चाहिँ काया पलट हुन समय लाग्दैन भन्नुहुन्छ हाम्रो दाइले है। तर यसलाई सही सदुपयोग भएन भन्छन् भन्नेहरू। खै दुर्गा प्रसादले त माडेल भ्यायो भन्नुहुन्छ, कति सत्य थाहा भएन, उहाँ नै जान्नुहोस्। यो है साथीहरू, यता चुनढुङ्गा खानेमा जाने भयो, यता चाहिँ हामी अब जाँदैछौँ टोलतिर भनेर हिँडेको के अरे कता कता। ए यहाँ चाहिँ त्यो पनि रहेछ धर्मकाँटा,
कताबाट जाने यतैबाट?
धर्मकाँटा रहेछ यतैबाट होला सोधौँ न। चुनढुङ्गा खाने यहाँ धर्मकाँटा र चाहिँ जोख्नलाई ट्रिपर जोखेर हिँड्नलाई है। हामी चाहिँ दोकानतिर लाग्यौँ यहीँ बाटो। ओहो साथीहरू, खाएँ त्यहाँबाट यता त बाटो राम्रै रहेछ त। के भयो दाइ, झ्याउला हो झ्याउला भनेर रोकेर बसौँ एकछिन। यो टिप्पर कुद्ने बाटो हो, खाने बाटो, सिमेन्ट फ्याक्ट्रीसम्मको बाटो। पछि पछि नहिँड्नु दाइ, ढुङ्गा खस्छ, ढुङ्गा खस्छ। भयो साथी आइयो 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 म त आइयो। साथीहरू आइसक्यो भनेको त होइन रहेछ, रहेछ नि बाटो।
यस्ता घरहरू पनि छन् है गाउँ वरिपरि। यस्तो विचित्र गाउँहरू, गाउँमा बाटो पऱ्यो कि साथीहरू, बाटोमा गाउँ पऱ्यो। लौ त भनिदिनु पऱ्यो राम्ररी। ओ मिनी रानी महल भन्ने त्यहाँ रहेछ कि हो साथीहरू। मैले कता कता भिडियो हेर्दै थिएँ, मिनी रानी महल भनेर रिसोर्ट छ नि सबै त्यहीँ है। पारिपट्टि त्यही हो, देखिएको छ कि नै हेर्नुहोस्। अविरल पार्क भनेर रहेछ साथीहरू यहाँ। तिनाउ 2 दोभान खोला पुल। अब बुटवल कताबाट गइन्छ? ए ल धन्यवाद है, धन्यवाद। यहाँ एउटा पुल रहेछ, केमा जाने रहेछ है? स्कुल हो, स्कुल गाउँमा जाने पुल होला। ए नुवाकोटबाट झर्ना हो यहाँ, नुवाकोटबाट झर्ना हो कि भन्ने अनुमान लगाउनु भयो अहिले हुनसक्छ है। यहाँ बजार पनि रहेछ साथीहरू भित्रपट्टि, यताबाट लाग्यो है। तिनाउ गाउँपालिका कार्यालय पनि रहेछ त्यहाँ है। तिनाउ गाउँपालिकाको कार्यालय रहेछ त्यहाँनिर है। हामी चाहिँ यता लाग्यो ल। त्यहाँ फेरि के रहेछ यस्तो रिसोर्ट? आम्मा गजब पो रहेछ त यार यहाँ त। रिसोर्ट रहेछ नि यहाँ त गजबको। के रिसोर्ट रहेछ म नाम भन्छु है, तिनाउ रिभर साइड भनेर रहेछ है। तिनाउ रिभर साइड रिसोर्ट होला है। हामी तिनाउ खोला पुल आयो है, यो तिनाउ खोला हो साथीहरू। ओ यता पनि रिसोर्ट रहेछ क्या हो, रिसोर्टै रिसोर्ट छ है साथीहरू। यता त के हो के हो कुरो? ए हेर्नुहोस् त यहाँ पनि के, यहाँ पुल बन्न माथि जानलाई पुल बन्दै रहेछ त तलबाट। ओहो यहाँ के को बाटोको लागिरहेछ, पुलको लागिरहेछ। हामी चाहिँ आउँदैछौँ यसरी। अब हामी यहाँ ठ्याक्कै यहाँ आएर हामी सिद्धार्थ राजमार्गमा जोडियौँ है साथीहरू। नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना ल यहाँ आएर हामी मिसियौँ है साथीहरू। साथीहरू हामी आएको त्यो पारी हुँदै है, गाउँपालिका कार्यालयको साइडबाट ट्याक्क आएको है। बिहान आएको दोभानको चेक पोस्टमा आइपुग्यौँ है। म गोल पार्क गएर भिडियो इन गर्छु। 10 बजेर 13 मिनट गर्छ यहाँ आइपुग्दा। गोल पार्क पुग्दा कति टाइम लाग्छ भन्ने म भिडियो एन्ड गर्नेवाला छु है साथीहरू। ल जाम छ त हो गाई, जाम छ, जाम छ, पुरै भिडभाड छ है बाटो चाहिँ, पुरै भिडभाड छ। आमामा कस्तो जाम भयो, धुलो खाइने भयो। किन यस्तो भिडभाड हुन्छ साथीहरू? यो कहीँ जामसाम भएर हो? तल वान वे थियो त्यहीँ भएर हुनसक्छ। के हो दाजु? ओहो लु हेर्नुहोस् त, हाम्रो हालत हेर्नुहोस् त कस्तो जाम भयो जस्तो छ, जामको जाम भयो जस्तो छ। हो फेरि लाइनै लगाएर आएको त यार। यो हो सिद्ध बाबा मन्दिर। ल सिद्ध बाबा मन्दिर क्षेत्र, यो सुरुङ मार्ग लिन्छ कि बारीको भित्ता कस्तो छ, चट्टानै चट्टान छ है साथीहरू। हामी चाहिँ यतिखेर गोल पार्क आइयो साथीहरू, हामी यतिखेर गोल पार्क आइयो। अब हामी गर्नेछौँ हाम्रो लुम्बिनी केबल कार जाने बाटो र हामी गर्नेछौँ यसलाई, यो लाइभलाई, यो लाइभ गरेँ यो भिडियो भ्लगलाई एन्ड यहीँबाट है। हामी अहिले 10 बजेर 25 मिनट जाँदाखेरि गोल पार्कमा आइयो है, बिहानको 10 बजे। यहीँबाट एन्ड गर्छौँ। Okay bye.